रेड बुल मनपर्छ नि त त्यो। ल हामी निस्किन लाग्यौँ। के कहाँ जान लाग्छौँ हामी? हामी युद्ध लड्न जाँदैछौँ। बाइक पल्ट्यो, एक्सिडेन्ट भयो खतरा। अन्त यस्तै चोट लाग्छ यार बिचरा। नालामा घच्चै गएन ऊ त्यहाँ पुरै काट्टा क्या, भप्पै गएको भित्रै।
हेलो।
यो हेर न, यो फुत्लुकै यता आएको थियो क्या, त्यहाँबाट आएर ऊ यहाँबाट आएर चाहिँ मान्छे हेर्नु त। अनि यहाँ उत्तार्नु परेको थियो बाइक चाहिँ।
केटा चाहिँ छालै छ त, मुटु कस्तो होला।
जहाँबाट गएको थियो त्यो आइपुग्यो। त्यो त्यहाँ बाटोमा युद्ध परेर गोली लाग्यो एकछिन तर मान्छेलाई चाहिँ खासै के भएन, बाइक चाहिँ अलिक क्षति नै भएको छ। लगभग 1 लाख क्रसको नै बिल उठाएछ। हेलो नमस्ते, welcome to my another vlog. तपाईँको हँसिलो रसिलो राउटे मैला एकदम सन्चै छ अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन। आज हामी हाम्रो प्यारीको हल्का काम छ अरे उता बुटोलतिर, अनि हामी बुटोलतिर जान आँटेको। हाम्रो प्यारी र म सँगै आएको थियौँ हाम्रो घरसम्म। अनि ऊ चाहिँ उसको लाइसेन्स निकाल्नु पर्ने भएर ऊ तुलसीपुर गयो। अनि म चाहिँ यहाँ सामान प्याक गरेर बस्छ भने, अनि सामान प्याक गरेर बसिरहेको छु। अब ऊ आउँछ अनि उसको घर गएर हामी बुटोलतिर लाग्छौँ। ल अब ब्याग स्याग प्याक गरेर अनि सबै यताउता मिलाएर अब म हिँड्न आँटेँ उसको घर। उसलाई चाहिँ पठाइदिएँ मैले, आएको थियो अघि, के अरे लाइसेन्स चाहिँ भएछ उसको। अनि ऊ चाहिँ लाइसेन्स लगाएर गयो, रुममा गएर रेडी हुँदै गर, अनि म आउँछु भनेर पठाइदिएँ उसलाई चाहिँ। अब म पनि निस्किन आँटेको। ल ठ्याक्कै म पुगिसकेँ उसको घरमा। उसको बाइक यहाँनिर छ। अनि हाम्रो प्यारीलाई रेड बुल मनपर्छ नि त, त्यही भएर लिएर आएको छु पकाउनलाई। ए रुममा रहन्छ त यता मान्छे त, रुममा रहन्छ होइन त। कस्तो फोहोर बनाएर रुम लो। के अरे मलाई घर राख्यो भने मैले सफा गरिदिन्थेँ अरे, अनि राख्दैन। ल हामी निस्किन लाग्यौँ। के अरे कहाँ जान लाग्छौँ हामी?
लुम्बिनी।
लुम्बिनी। उसको कपडा पनि लिएर बाँध्नेछु, डोरी फेरि खतरा छ। यो चाङ्ला अस्ति भर्खर गयो हुनाले दुईजनै वात परेर बसेको छ, जानु मन लागेन अरे, झ्याउ लगाइरहन्छ। के डक्टर हुँदैछ उहाँ।
आशीर्वाद दिनु।
हामी युद्ध लड्न जाँदैछौँ, युद्ध लड्न जितेर आउँछ। ल हामी निस्किन आँट्यौँ यहाँबाट। के अरे अब सिधा हामी बुटोल पुग्छौँ। सिधै बुटोल पुगेर अनि आज अलिक ढिलै हिँड्नेछौँ, 1-2 बजीतिर। दुई आमा छोरीको कुरा हुँदैछ उहाँ, वार्तालाप हुँदैछ। युद्ध लड्न जाँदाखेरि अलिअलि चाहियो नि त बम बारुद गोला बारुदहरू। ल हामी चाहिँ बाइक चेक हल्का चेक गरेर जान आँटेको यहाँबाट। उता चाहिँ बाइक चेक गरिरहेको छ हाम्रो, बाइक उता छ। हामी चाहिँ युद्ध खेल्न जान लाग्यो। अनि के अरे यिनलाई छेरपाटी लगाइरहेको छ, मलाई गोटा परिरहेछ, यिनले अटो हान्छु नि मैले फेरि त्यो हान्छु के अरे ब्रसमा गोली हानेर युद्ध जितेर आउँछ हामी बुटोल गएर। दुइटैलाई झ्याउ लगाइरहेछ आज, त्यही पनि अब मजाले रमाइलो गर्दै जाउँला भनेको हल्का औडा भइरहेको छ। ल हामी चेन स्प्रे हालेर यताउता गरेर बाइकले मर्मत गरेर निस्क्यौँ यहाँबाट। अब हामी नन स्टप जान्छौँ बुटोलतिर। त्यसमा फेरि हामी बाइक पल्ट्यो, एक्सिडेन्ट भयो खतरा। यहाँनिर हल्का कुच्चो, यो चाहिँ कुच्चो छ अनि यो चाहिँ गएछ हल्का।
के गर्ने? फोन गर्ने, फोन गर्ने,
कसलाई फोन गर्ने?
सोरुममा सामान पठाइदियो भन्ने। त्यो अघिको दाइलाई बोलाएर ल्याउनु,
ऐनाहरू चाहिँ बङ्गाली छ त्यो माथिको, म लिएर आउँछु त्यसमै।
त्यसलाई लिएर आऊ।
कस्तो नसचेको भयो यार, यहाँ गएको यार। म ऊ त्यहाँ थिएँ त्यहाँनिर, अनि यहाँबाट आएर बसले पेल्दैछ कि यतातिर, अनि ऊ उता गएछ। Bad luck, bad luck. अन्त यस्तै चोट लाग्छ यार बिचरा। ब्याड लकै ब्याड लक यार उसको। बिहानदेखि त्यस्तै भइरहेछ, हातमा टाउकोमा लागेको छ अरे। आज क्यान्सल हुन्छ हामी जाने। यो मलाई त कस्तो भयो।
खाल्डोमा घाम के पुरा बसलाई जोगाउँछ भन्दाखेरि, बसबाट बच्छु भन्दाखेरि खाल्डोमा घाम के।
खाल्टोमा गएर खतरा चोट लागेको के, लिन आऊ जो आऊ छिटो आऊ त है साथी।
पेट्रोल पम्प यहाँ पेट्रोल पम्प
पेट्रोल पम्प तल के अरे थाहा हो नि, गोग्लीको पेट्रोल पम्प। त्यो गोग्ली नपुग्दै है, फेरि नपुग्दै यतैतिर हो।
गोक्लीको चेकपोस्ट होइन होइन?
चेकपोस्टभन्दा त्यहाँ होइन, यतै हो त्यो। तिमी सुन न, के अरे ट्याक्क यो कट्टु खोलादेखि अगाडि सिधा अगाडि आइरह, यहाँ बाटैमा छु म है।
मान्छे लिएर पनि
ल ल ल, पर्दैन मान्छे ल्याउनु पर्दैन, तिमीले लगेर जाने मात्रै हो।
किन मान्छे लिएर आउनुपर्छ र?
यिनलाई यो टाँका लाउनु पर्ने छ क्या खुट्टामा।
ल ल।
ल ल ल। यहाँ त चोट आम्मामा, डर लाग्ने जस्तो चोट छ यार।
हिलमा बस्न मलाई त केही लाग्दैन भने तिमी के डराएर म बुटोल पुगिदिन्छु भनेर सोचिरहेको छु। ल
यो हुन्न आज बुटोल सुटोल।
चलिदिन्छु मैले। यो अब के गर्ने त, यो त लास्टै बिग्रियो त अनि ससी।
इन्सुरेन्सले काम गर्दैन अब, इन्सुरेन्सले काम गर्छ क्या हो सायद।
फोन गरौँ, फोन गरौँ, त्यो सोधौँ न।
इन्सुरेन्स के? माथि फोन गर त, त्यहाँ फोन गर त, मोबाइलमा फोन गरेर कि नै? फोन गरेर भनौँ क्या यार प्लिज।
यहाँ हेर्नु न के भनौँ, यहाँ पुरै लगेर लागेको कि।
हातमा लाख अनि यस्तो हातले कसरी पुग्छ तिम्रो बुटोल? यस्तो हातले कसरी पुग्छ बुटोल? त्यो सेफ्टी लगाएको भए बरु लास्टै सेभ गर्थ्यो नि आज तिमीलाई यार।
दिदी कहाँ कहाँ हुनुहुन्छ?
हजुर, कहाँ नानु?
यो एक्सिडेन्ट भएपछि इन्सुरेन्सले चाहिँ के के गर्छ दिदी?
मान्छेको गाडीको कहिले हौ?
मेरो एक्सिडेन्ट भयो क्या,
आज भएछ
यहाँ घोराइ नजिकै हो बाटोमा, यहाँ चोट लाग्छ।
तिमीलाई के भन्ने?
खै देखाउँदा सक्छ।
हेर्नु न,
आइपल्टको
के
गाडीलाई बचाउँछु भन्दाखेरि आफै जाके क्या नालामा गएँ क्या, अनि बाइक पनि ध्वस्तै भएको।
बाइक कस्तो भयो? बाइकमा केही भयो?
बाइक त झन् के कुरा गरौँ, कुरै नगरौँ। मेरो खुट्टा दुइटै खुट्टामा चोट लाग्यो अनि हातहरूमा चोट लाग्यो यहाँ बाइकमा।
फेसमा बद्दारे होला, त्यो दुखिरहेको होला कि यो सिचुएसन हान्नुपर्ने हो कि
है, म म्याम यता भित्र फोन गरेर म तिमीलाई भन्छु। कति भर्खरै हो?
भर्खरै हो।
भर्खरै हो, धेरै भएको छैन।
आउलाई त घाउ त।
इन्सुरेन्सको लागि के गर्नुपर्ने, यताउता भिडियो सिडियो देखाउनु पर्ने हो कि हो भने हामी त्यो गरौँ, त्यसरी बनाइदिन्छ।
त्यहाँ पुलिसलाई फोन गरेर
हजुर
यस्तो यस्तो भयो भनेर जानकारी दिऊ, अनि एउटा रिपोर्ट बनाइ हुन्छ कि। लुकाइ म सरलाई सोध्छु।
हेर न यहाँ,
शून्य
यहाँ पुरै लाग्यो।
हेलमेट त हेलमेट बचाएको होला कि।
यहाँ हेर न कसरी गएँ क्या म, हेर न यी म उडेको थिएँ कि।
ए हजुर
यस्तो छ क्या, सुन्नु न, घाइतेको क्लेम गर्ने हो अनि चोटपटक बढी नै लाग्छ र सबै कुरा हो भने चाहिँ पुलिसलाई अनिवार्य इन्फर्म गर्नै पर्यो, होइन?
हजुर हजुर
अब तपाईँको गाडी क्षति मात्र हो, ड्राइभर सामान्य छ होइन भने चाहिँ गर्नु परेन।
हजुर। ए अँ त्यही गरौँ न त है। हाम्रो गाडी चाहिँ क्षति छ, मान्छे चाहिँ खासै छैन, त्यस्तो छैन। हामी गाडी मान्छेको चाहिँ गरिहाल्छौँ आफै। अब गाडीको चाहिँ अब हामीले भिडियो पनि बनाएको छ, सबै बनाएको।
भेडिया पठाइदिनु भयो यहाँ उसलाई।
हजुर नै पठाएको छैन, हामी प्रुफ चाहिँ पठाइदिन्छौँ मजाले देखाएर।
म पठाइ
के अरे इन्सुरेन्स क्लेमको लागि यो चाहिँ के अरे जे भने बाइक चाहिँ क्षति भएको छ, मान्छेको चाहिँ नहुने भयो। मान्छे नर्मल छ, नर्मल भन्दा नि अलिअलि लाग्छ उसलाई, अब गरम यताउता। त्यसपछि बाइकको चाहिँ इन्सुरेन्स क्लेम हुन्छ अरे।
अरू पल्टेको
साथीहरू आयो नालामा गच्चै गएन ऊ त्यहाँ।
यहाँ नालामा। हेलो
के आमामा यो पुरै काट्टा क्या
चलाउनु पर्यो
हेलो,
भप्पै गएको भित्री।
जान्नु हुँदैन।
जाऊँ कि त्यो त हस्पिटल जाऊँ भने।
एक्सिडेन्ट भयो कि?
यो बाइक पनि बाइकलाई यतातिर राख्दै हुन्छ।
त्यस्तो केही भएन।
बाइकलाई चाहिँ म त्यो दाइलाई बोलाएर ल्याउँछु माथि, माथि दाइले त्यो बनाउने ठाउँमा लगेर छोडिदिउँ है। यो बाइक त सुन अघि कस्तो थाहा छ, यो हेर न, यो फुत्लोकै यता आएको थियो क्या, उल्टो भएको थियो,
झन्नै मर्याम कि आज म
कसरी चलाएको र स्पिड थियो र
गइसकेको थिएँ।
यस्तो थियो क्या। गाडी यहाँबाट गइरहेको थियो होइन, अनि गाडीले यता यता पेलेर मान्छे यहाँ हुन्छ नि त, अड्डाएर हुन्छ नि, मान्छेलाई लिन आइरहेको थियो होला।
त्यो मान्छेले अड्डाउनु पर्ने नि गाडीले।
यिनले फेरि रङ साइडबाट हाल्यो क्या आफै,
रङ साइडबाट हालेँ कि रङ साइडबाट हालेँ,
जे भने नै मतलब तिमीले पल्लोपट्टि हाले के हुन्थेन, हामी त्यसलाई रोकेर गाली गर्थ्यौँ। अब यिनले फेरि यतैपट्टि हालिरहेको थियो नि, अब गाडीले यहाँ रोक्न लाग्थ्यो होला, अनि झम्मै यसमा हालिरहेछन् कि। म ठ्याक्कै फेरि यहीँ नै पुगेको थियो, पेट्रोल हाल्न बसेको हामी।
बाइक त बन्छ, मान्छे बाटै भइगयो क्या। मेन भनेको कुरा त्यो होइन, मेन भने मान्छे
गाडीलाई
अँ मान्छे बस्यो नि त होइन, बिहानैदेखि पनौती लगाइरहेको थियो कि हामीलाई, न कस्तो ओडा लागेको थियो, हामी नजान नजान भन्दा यिनले पनि जानै मन लाग्ने
बाटै भइगयो भने बाइक त आउँछ जान्छ।
कि गाडीले ठोक्नै आँटेको थियो।
भन्ने टाइपको कुरा गरेको
मैले गाडीलाई बचाउँछु भन्दा म गाडीबाट बच्छु भन्दाखेरि म नालामा गएको।
त्यसले कस्तो भनेपछि मान्छे देख्यो, त्यसले मान्छेतिर पेल्न लाग्यो, अनि यो फेरि यतातिर आयो
थियो। यतातिर आइरहेको थियो नि, नर्मल बाटोमा हिँडिरहेको थियो होला सुरुमा यताबाट, यसले पेल्यो होला कि गाडीले पेल्यो होला अगाडि,
त्यसले जबरजस्ती पेल्या हो कि।
गाडीले पेलेर
मान्छे थियो होला हिँडेर, त्यही भएर पेल्यो क्या।
माछाले त्यो गाडीवालालाई
अझ थर्काइरहेको थियो, मैले त केही थाहा पाइनँ नि त सुरुमा। अब यिनलाई के भएको छ किन सोधेँ सुरुमा, अनि यो उल्टो उत्तानो परिरहेको थियो गाडी, यो बाइक त त्यहाँभित्र नालामा उत्तानो परेको थियो। अनि फेरि म यो निकाल्न गएको सिधै, त्यसपछि त्यो मान्छेले चाहिँ के अरे अलिक सुस्त चलाउन सकिनँ के के भनिरहेको थियो, यिनले कसरी चलाएको थियो गाडीले भनिरहेको थियो कि।
त्यो गाडीलाई यसलाई
अनि केटाहरूले फेरि धेरै नगरायो के के भनिरहेको थियो गाली गरेर त्यहाँबाट त त्यो गाडीले ल्याङ ल्याङ गरिरहेको थियो गर्दा, त्यो गाडीले रोक्नु पर्ने रहेछ नि एकछिन,
त्यो अड्डाएर त्यो माकुरलाई
त्यसको गल्ती हुन्छ नि त, जे भयो नि गल्ती हुन्छ है गाडी, ठुलो गाडीको। आमामा त्यहाँबाट आएर ऊ यहाँबाट आएर चाहिँ मान्छे हेर्नु त, यहाँ यस्तो ठोक्यो यस्तो ठोकिरहेको छ, अनि यहाँ उत्तानो परेको थियो बाइक चाहिँ यहाँ परेको थियो। अनि म त्यहाँ थिएँ, त्यहाँबाट दगुरेर यहाँ अनि उठाइदिन आएको, एक दुईजना दाइहरू आयो, अनि यहाँ उत्तानो परिरहेको थियो, अहिले बाइक ऊ त्यहाँ राखिदिरहेको छु। Bad luck bad luck bad luck. त्यहाँ यस्तो डाम छ टायरको डाम। हाम्रो ऊ नवीन पनि आएछन्, के अरे बिचरा काम गर्दा गर्दै आएछन्। बाइक चाहिँ यस्तो भएको छ है, के अरे यो गएछ, त्यसपछि यिनीहरू सबै बाङ्गा थियो, यिनीहरू यो बाङ्गा थियो, यो बाङ्गा थियो, अनि यहाँबाट यो गएछ है, यस्तो गएछ यार, यो थुस्दै गएछ यो कभर। आम्मो अरू खासै ठुलो क्षति त केही भएन नि, कभरहरू चाहिँ यताउता गएछ, यतापट्टि गयो हो होइन। ल अब हामी के अरे यसको इन्सुरेन्स क्लेमको लागि उता देखाउनु पर्ने भयो अरे। अनि नसोचेको घटना भयो, अनि मान्छेलाई केही भएन, त्यही ठुलो कुरा हो होइन त। मान्छेलाई केही भएन, खासै केही भएन, चोट त लाग्छ होइन, त्यो अन्त अब अलिक चोट लाग्छ। अब यसको इन्सुरेन्स क्लेमको लागि भए पनि हामी माथि इन्सुरेन्समा जानुपर्ने भयो क्या, त्यहाँ गएर अनि उसलाई चाहिँ लगेर इन्सुरेन्सको कागज ल्याउनु पठाएर अनि उसलाई हस्पिटल लैजानु भन्ने भयो। अनि ट्याक्क अहिले चाहिँ यो इन्सुरेन्स क्लेम गर्न आयो अनि उसलाई चाहिँ इन्सुरेन्सको पेपर ल्याइदिनु पठाउँछौँ। अनि उसले चाहिँ मान्छेहरू चेक गर्छ अरे यहाँको, अनि त्यसपछि अनि क्लेम हुन्छ अरे। अनि बन्ने त आज होइन होला फेरि, यो हेरेर अनि एप्लाई गरेर उता पठाएर पेपर पठाएपछि बल्ल हुन्छ अरे। यिनको ब्याड लक ब्याड लक, आमामामा के भन्नु यार।
बिहानैदेखि ब्याड लक।
बिहानैदेखि उसले जान मानिरहेको थिएन खासै, जानै मन लागेन भन्दा थियो, मम्मीले त्यसो नम्बर भन्दा भन्दै झन् गएर बाटोमा पल्टिहाल्यो। म फेरि मम्मीले के भन्नुभएको थियो नि, मेरो सामान थियो नि त पछाडि, त्यही भएर सामानहरू के अरे खस्नु सक्छ, उसलाई पछाडि लगाउनु अनि पछि भन्नुभएको थियो। अनि त्यही भएर म अगाडि अगाडि हिँडेँ, अन्त पेट्रोल हाल्नु रोकौँला भनेको, पेट्रोल हाल्नेतिर आयो होला भनेर त त्यसमा पो गएछ नालामा। बाइक त उतार्नु परेको छ, मान्छे यता मान्छे केही भएको छैन भने त कस्तो सहेको त तिमीले, त्यत्रो चलाएर कस्तो सहेको?
गाह्रो भएको छ, मैले ज्यानै हेरेको छु। म मरिसकेको थिएँ आज, मरिसकेको थिएँ।
मलाई त झन् त्यो चोट देखेर त कस्तो भयो भने सुरुमा त लागेको छैन जस्तो लागिरहेको थियो मलाई फेरि। अनि के भएको भने अह भन्ने फेरि यिनले, अनि म फेरि बाइक उठाउनु गएँ सिधै, मान्छेले बाहिर देखाएको थिएन नि त कपडा लगाएको भएर। ल हाम्रो नवीन पनि आयो अब इन्सुरेन्सको कागज लिएर। अब हामी इन्सुरेन्सको फर्म भर्न जान्छौँ भित्र। ल्यायो यही त होला इन्सुरेन्सको कागज आयो। ल टक्कै अहिले चाहिँ हामी यो गोर्खा हस्पिटल भन्ने आइपुग्यौँ। इमर्जेन्सीमा लगेछ होला। म अगाडि तल मेरो बाइकको हल्का ब्रेक लुज भइरहेको थियो, बाइक बनाउँदै गएर यिनीहरू आइसक्यो अगाडि, इमर्जेन्सीमा गएको होला। यसको खुट्टामा एकदम चोट लागेको थियो कि, अनि गर्दैन गर्दैन भन्थ्यो। अनि सबै त्यहाँ चाहिँ सिटी स्क्यान अब के के हुन्छ होइन, अनि एक्सरे सेक्सरे सबै गरेर जान्छौँ। उसलाई अब पछि अप्ठ्यारो नपरोस् नि त होइन। अनि खुट्टामा चाहिँ टाँका हान्नुपर्ने भएको छ। तिम्रो छातीमा यसो गर्नुपर्छ जस्तो लागिरहेको मलाई।
अब अलिक गाह्रो भयो भने राति आउँदा नि त।
राति दुखा चाहिँ दुखा छैन।
राति आउँछ
दुखेको छैन, यहाँ दुखेछ।
रगत आइरहेछ
खुट्टा पनि दुखा छ, दुखा छैन, फ्र्याक्चर हुन सक्छ हुनाले
हजुर। ओके हेर्नु कस्तो काटेको छ, पगालै परेको छ कि, कहाँ ठोकेछ यसरी?
कहाँ ठोकेछ देखेनौ त्यत्रो ठोकेको। कस्तो अलिअलि त दुखिरहेछ।
उडेको त पुइँ उडेको देखेँ मैले। नहेर नि तिमी,
किन नहेर्नु, हेर्छ नि
मलाई डर लागिरहेको छ यार।
डर भएको मान्छेलाई हेरेर पनि केही हुन्न।
म त। यस्तै त जान्छु पुगिदिन्छु बुटोल भनिरहेको थिएँ, यो शशीले जान नदिएको मलाई।
त्यो गरेर आयो कि जिद्दी गरेर बुटोल जाने भनेर भयो।
जाने
मम्मीलाई फोन गरेर एकछिन भन्यो, म त अनि मम्मीलाई फोन गरिदिउँ भने फेरि मम्मीले टेन्सन मान्नु होला भन्नु
मेरो बाइक नबिग्रेको भए स्योर चल्दिन्थेँ म।
चट्टै खुमल जाने परेन।
हो
यस्तो होइन हेर त, सुरुमा केही भएन भने पछि आउँछ पुरा रगत पुरै रगत, मेरो त पुरा हुन्छ नि, मलाई त ढिँगाटो लाग्ला थियो रगत देखेर त।
म त झन् जोस पो चल्छ त अनि लड्यो भने कि कन्फिडेन्ट लेभल हाई हुन्छ क्या लड्यो भने।
केटा जस्तो मान्छे मलाई डर लाग्छ बुढो,
केटा बुढा जस्तो।
केटा जस्तै
केटा जस्तो कि केटा जस्तो मुटु के
ए छाला
नै केटा जस्तै छालै छ त मुटु कस्तो होला? केटा जस्तै छालै छ त मुटु कस्तो होला? यसो चाम्रो छाला छ
उडेको होइन त माथिबाट होइन शशी, यस्तरी उडेर गएको नालामा
नालामा फेरि सिमेन्टीको नालामा बाइक उल्टो परेको थियो, कसरी गयो होला?
तारमाथि।
नि
ठ्याक्क कुलोमा के, कुलोमा भित्र छिरेको
म चाहिँ कुलोमा यस्तो झुन्ड्याम के।
झुन्डेर बाहिर निस्केँ नि म, बाइकबाट कुदाएर ऊ त्यहाँ देखिलेँ मैले,
झन् अझ बाइकले साइकलले च्यापिने छ
मलाई त
अँ भित्र पुगेन नि त।
होइन?
अँ
सबभन्दा माया त मेरो लागेन कि मेरो बाइकको लास्टै माया लागिरहेछ।
छोड्थ्यो बाइक बन्छ नि यार,
बाइक त बन्छ नि यार, मान्छे बाँच्नु पऱ्यो मेन।
त्यही त
इन्सुरेन्स छ किन चिन्ता गऱ्यो होइन र, पैसा ल धेरै खर्च होला भन्ने
अनि
मान्छे बाँच्नु पऱ्यो गरी।
छैन। अँ
अस्ति एउटा भन्थ्यो म त शरीरको माया लागेर बाइकको माया लागेर, बाइक बन्छ किनिहालिन्छ नि शरीर किन
हो खुट्टाले केही भइहाल्यो भने होइन, पछि अब
तर
त नि के त
चलाउनु बाइकै चलाउनु नमिल्यो भने के काम लाग्यो?
अब त म गएँ लाग्छ कि ल।
छोडिदियो अब त्यो अब धेरै सम्झाउने टेन्सन लाग्यो,
तर मलाई मम्मीको टेन्सन लाग्यो। म भन्दिनँ मम्मी, अब 2-3 हप्तापछि भन्नु
छोडिदियो। अहिले नभन्ने
नभन्नु फेरि त्यहाँ फोन गरेर हामी बुटोल पुग्यौँ भन्ने।
हामी कहाँ छौँ भन्ने त आज
होइन बुझ्नु नभन्नुहोस्, हामी त यति बसीसम्म भन्नुहोस् कि
अहिले कल गरौँ न।
आज जाँदैन ल, अन्त यति बसौँ ल भन्नु।
बडीले टेन्सन मान्छे कि फेरि नि।
आई हात खुट्टा कामेर लाकालुकु हुन्छ कि।
ल फाइनली हामी रुममा पुगिसक्यो। बेड चित्त बुझेन रे यहाँ केटाहरूलाई।
केटाहरूलाई, अँ केटाहरूलाई
तिमी केटै त होला, तिम्रो छाला त के अरे केटाको जस्तो हुने नि डाक्टरले।
पानी पनि चेटिगयो यार, मलाई मेरो पानीको माया लाग्यो।
बाइकको माया अरे बाइकको माया अरे मान्छे मतलब छैन आफ्नो चाहिँ।
बाल छैन मलाई, मेरो त म त मरेँ नि बाल छैन कि म, तर मलाई मेरो आमा बाउको लास्टै माया लाग्छ।
आमा बाउ कहाँबाट आयो फेरि, बाइक आइरहेको थियो अघिसम्म, पाइन्ट आइरहेको थियो।
ऊ भन न, ऊ भन न।
ल हामी फाइनल्ली फेरि जहाँबाट गएको थियो त्यो आइपुग्यो। फिर्ता घाइते भएर के अरे उसलाई गोली लाग्यो, खुट्टामा गोली लाग्यो, मलाई चाहिँ चाकमा लाग्यो अरे। अಯ್या खासमा हामी युद्ध लड्न जाने भनेको थियौँ नि यहाँबाट नि, जाने भने भनेर गयौँ नि, युद्ध लड्न गएको मान्छे गोली लगाएर
लड्यो, मम्मी यहाँ मम्मी हुनुहुन्छ।
जहाँबाट गएको त्यही फिर्ता आयो पनि। ल हाम्रो चाहिँ खाना आयो।
अघि ल मैले फेरि शङ्का लागेको थियो अघि त्यो कागज चाहिँ त चाहिएन, यति मात्रै चाहिन्छ भनेर गएको नि त यिनीहरू।
मैले ए तपाईँले त्यहाँ भन्दाखेरि यिनै आएर भन्दाखेरि होला।
मैले शङ्का लागेको थियो। अनि यसले फोन गरेन, अनि यसले फोन गर्नुपर्ने यो कागज लग्ने भाषीलाई भनेर फेरि फोन गर्छु त। अनि त्यो चाहिएको छ नि, यहाँ गाडी बनाइरहेको छु, कहाँ के भयो कि भन्ने त भयो, मनमा त शङ्का त लागिरहेको हो।
के तनाव भएको छ भनिदेऊ न,
मान्छे यहाँ जाडोले भ्यात्तै पड्काए
के तनाव भएको भनिदेऊ न, भनिदिउँ रिभिल हानिदिउँ तिम्रो। हामी युद्ध लड्न गएको त्यही जान्छु भनेको थियौँ नि, त्यही त्यहाँ बाटोमा युद्ध परेर लडाइँ परेर अनि गोली लगायो कि एकछिन चर्र।
कोहीसँग झगडा होला हो
झगडा गर्ने खालको छैन भन्न त नि, गर्छ नि, हो
गर्छ,
झगडा कहाँ गर्नु,
गर्छ भन्नु, केही सहनै नसक्ने कि सानोतिनो कुरा पनि।
गल्ती पनि गर्दैन तर घर त उठाउनु
गल्ती त म गर्दिनँ भन्छ, गाली नगर्ने, पक्का गाली गर्दैन भन्नु, कसम गर्दैन भन्नु।
गर्दैन, कसम गर्दैन।
सोसियल मिडिया भन्ने भन्दैन पत्ता हान्नु
शशीले मलाई खाल्डोमा खसालिदियो, शशीले मलाई खाल्डोमा खसालिदियो,
उयो
केमा ठगाल्दैन
शशीले मलाई खाल्डोमा ढिकुल्दियो
किन
लड्ने बेला
होइन बारे कहाँ खोल्ने होइन, लाटोले एउटा
खाल्डोमा खसाल्दैन, एउटा लातले खाल्डोमा ढिकुल्यायो।
लाटोले पैसा मागेर लतारेर लतारेर खाल्टो भयो उतार्नु पर्ने।
तिमीलाई पैसा माग्दा
पैसा मागेर चाहिँ छैन खुल्ला छैन भन्दा भन्दै अनि
उसँग पैसा थिएन होला,
खुल्ला थिएन कि, अनि
लाताले के मम्मी लाताले औडा बनायो के,
भिडियो बनाइदिनु पर्छ त।
बनाएको छु के भिडियो लाताले
भिडियो पनि बनाए पुरै त्यो लोटेको चाहिँ बनाउनु पाइएन। म दगुर्दै आएँ, समात्दा तल निकाल्दा निकाल्दा मैले भिडियो बनाउनु पाइनँ।
किन स्कुटीबाटै
स्कुटीबाट होइन, झऱ्यो झऱ्यो होला कि बाइकबाट हो, बाइकबाट हो तानेको।
बाइकबाटै हो क्या तानेको लातो।
त्यो लाटो रोल लोटेन, लाटो लोटेन
लातो लडेन के, मलाई
होइन, यो आफै लोट्यो हो,
आफै लड्याम कि
लाटोले मात्र
लातो लतारे
मलाई मलाई लाटो मलाई रिल
यो घाउटा बासी हो, आज भएन।
के अस्ति लड्यौँ कि तपाईँलाई टेन्सन हुन्छ भनेर नभन्नु।
कहाँ लड्यो? यहाँबाट जाने बेला कहाँनिर?
अँ उता तर के अरे कहाँ अरे गोग्ली लिएर नि, गोग्ली लिएर अलि माथि पनि देखाउन हजुर।
अनि के बगेर होइन खै के भएर लोट्यो?
गोग्ली होइन, त्यहाँ माथि त्यहाँ
अबि
उहाँ के अरे
बाँच्यो?
बच्चा छैन अलिकति चोट लाग्यो।
तलको पेट्रोल पम्पनिर, त्यो चौरादेखि तल हल्का पेट्रोल पम्प छ नि।
तल पेट्रोल पम्पनिर हो कि
कस्तो गरेर चलाएको छ बाइक लग्दिलो?
बाइक लगिदिलो होइन कि गाडी लान लाग्थ्यो, अनि साइड लाग्छु भन्दाखेरि मैले लड्क्याम कि त्यो गाडीले पछाडिबाट हान्न आँटेको थियो, अनि मैले बचाउँछु भन्दाखेरि गाडीबाट बच्छु भन्दाखेरि म चिप्लेर लडेँ कि खाल्डोमा गएको यिनीहरू लगेन मलाई।
अनि हस्पिटल गएस्?
त्यही भएर
हजुर जान्न भन्थ्यो हजुर, मलाई मम्मीलाई भनिदिन्छु न तर जाम भनेर लगेर अब बुटोल जाम रे यस्तो भएको बेला, अनि त्यही भएर फर्केर आयौँ हामी।
अनि राधाले भन्यो नै?
हजुर दादालाई दिदीलाई भन्यो राति।
राधालाई
तपाईँलाई टेन्सन हुन्छ, तपाईँ रुन्छ भनेर भने होइन
अनि
रुइहाल्छ नि, यत्रो यत्रो घाउ भनेर नभन्ने मार्न नि।
तपाईँ रुन्न त अनि
रुनुहुन्छ भने अरे
दुख्यो कि नै?
दुखेछ नि यस्ता जाबो तिबो यस्ता
ए दुख्दैन यसलाई।
दुख्नु दुख्यो होला त्यतिखेर चाहिँ।
के भयो त फेरि भित्र नसाहरू के भयो कि?
के भएन।
ल हामी अब एक दुई दिनको रेस्टपछि फेरि घर आयौँ पुनः। के अरे उसको मम्मीलाई चाहिँ थाहा थिएन, अनि उसले चाहिँ नभन्ने भनिरहेको थियो, अनि उसको मम्मीलाई नै सबै कुरा भनिदिउँ आज। अनि जे उसकोलाई चाहिँ अहिले ठिकै छ, सन्चै छ। अनि खुट्टाकोमा ड्रेसिङ गरेर बसिरहेको छ अहिले चाहिँ, सुतिरहेछ। अनि नआउने कुरा भयो, मान्छेलाई चाहिँ खासै के भएन, बाइक चाहिँ अलिक क्षति नै भएको छ, लगभग 1 लाख क्रसको नै बिल उठाएको छ।
फुल इन्सुरेन्स भएको हुनाले लगभग पुरै नै बेहोर्छ अरे बेहोर्नलाई। अनि के के प्लास्टिकको के के काट्छ अरे पर्सेन्ट चाहिँ, अनि त्यसको चाहिँ अलग काटेर उसले पनि तिर्नुपर्ने हुन्छ अलिअलि चाहिँ। अनि फुल इन्सुरेन्स भएको हुनाले एकदम सजिलो भयो उसलाई नि। जे होस् 1 लाख बढी नै बिल उठाएको छ, अनि त्यसमा चाहिँ अलिअलि तिर्नुपर्छ होला उसले। बाइक चाहिँ फुल न्यू हुन्छ उसलाई। अब यस्तो ब्याड लक चलिरहेको, ब्याड टाइम चलिरहेको छ अहिले, त्यस्तोमा त्यस्तै यस्तै भइरहेको छ उसलाई फेरि। ठिकै छ, अब कहिले कसो हुन्छ होइन, हिँडेपछि लडिन्छ। फेरि अब जोस सागरको साथ फेरि आउँछ यो मान्छे। त्यही हो, अब चाहिँ जे भने सकुशल घरमा आयो, मान्छेलाई चाहिँ केही भएन, एकदम ठुलो कुरा त्यही हो। अनि अब मैले गर्ने जति गरेँ, अनि म चाहिँ अब घरतिर जान्छु होला आज चाहिँ। फेरि बेला बेला भेट्न आइरहन्छु उसलाई पनि। अब के गर्ने, उसको मम्मी हुँदै हुनुहुन्छ, मम्मीलाई नभन्ने भन्दै थियो। अनि मैले फेरि यो मान्छे फेरि अलिक केयरलेस छ नि त, ड्रेसिङ गर्दैन यताउता गर्दैन भनेर मम्मीलाई भनिदिएँ मैले फेरि। नहुने कुरा भइगयो। अब लु म चाहिँ अब एकछिन बसेर यहाँ खानासाना खायौँ हामीले। अब खानासाना खाएर अब बसिरहेको बाहिर एकछिनमा। अब म पनि घर जान्छु। एकछिन नवीन आउने भनेको छ, अनि टिकटक सिकटक बनाएर अलिअलि घरतिर जान्छु। आज चाहिँ 1-2 दिन भइसक्यो हराएको, बाहिर बाहिर घुम्या घुमेछु म। अनि घरबाट नि फोन गर्दैन के हो खै, छोराको माया मान्दैनन् कि। आज चाहिँ घर जानु पर्ला, जे भए नि सरप्राइज दिन, सरप्राइज मम्मी म आएँ भन्नु पर्ला घर। खासमा म काठमाडौँ जाने भनेर हिँड्ने मान्छे अब यस्तो भएपछि फेरि घर फर्केर जानै पर्ने भयो क्या। अब उसलाई यस्तो भइरहेको नि त अहिले यो बेलामा, त्यही भएर मलाई पनि जाने कस्तो कस्तो लाग्यो। ल यो बेलामा यति नै। अब